जुन एक्ट अनुसार यो भूभागमा बङ्गालले शासन चलाउने अधिकार पाएको थियो, त्यो भूभागको अधिकार चाहिँ अब एब्जर्प्टिभ एरिया एक्ट हटिसकिसकेपछि, केन्द्र सरकारले 2018 सालमा हटाइसकिसकेपछि यो भूभागमा बङ्गालको प्रशासन चलाउने अधिकार चाहिँ रहेन, बङ्गालको छैन प्रशासन चलाउने अधिकार। अब यो कुरामा चाहिँ यहाँको राजनीतिक दलहरूले, यहाँका बुद्धिजीवीहरूले, यहाँका सचेत नागरिकले बुझेर यो कुरालाई अगाडि बढाउनु पर्ने थियो, तर यहाँ हामीले त्यो कुराको सङ्केत पाएनौँ, त्यो कुराको लक्षण पाएनौँ। अब यहाँ फेरि जिटिएको इलेक्सन भयो भने के हुन्छ त? यहाँका जनताहरू बङ्गालका शासन भोग्न, बङ्गालका शासन खप्न तयार छन् भन्ने एक प्रकार के भन्छ, सन्देश जान्छ बङ्गाललाई। र यो भूभागलाई फेरि पनि हामी बङ्गालको उपनिवेश बनाउन तत्पर भएको जस्तो बुझ्छौँ। यसैले पनि यो जिटिएको विरोध हुनुपर्ने हो। यो भूभागमा बङ्गालको शासन अब रहेन र यसलाई कसरी यो भूभागका आफ्नो शासन जमाउनु पर्ने हो, आफ्नो शासन राख्नुपर्ने हो, यो कुरामा आज तर हामीले चिन्तन मनन हुनुपर्ने थियो। तर यहाँको राजनीतिक दलहरू बाँडिएका छन्। रोड म्याप टु गोर्खाल्यान्ड, अरे जबकि राज्य सरकारले अगावै भनिसकेको छ, यो भूभागको लागि राज्य सरकारले पिपिएस दिन्छ, राज्य सरकारको पिपिएस दिन्छ, केन्द्र सरकारले पनि भन्दैछ पिपिएस, केन्द्र सरकारको पिपिएस। यो कुरोमा गम्भीर रूपमा छलफल हुनुपर्ने थियो, भएन। बङ्गाल सरकारको पिपिएस त्यही जिटिए हो त? फेरि हामीलाई उपनिवेशवादमै नै राख्ने, हामीलाई फेरि उपनिवेश नै बनाएर, उपनिवेशवासी नै बनाएर चाहिँ फेरि उसको कुशासन चलाउने, यसमा के हाम्रो यहाँको राजनीतिक दलहरू राजी छन् त? यो बुझ्यो होइन त? सिक्किम दार्जिलिङ एकीकरण मञ्चले यो भूभागमा बङ्गालको कुनै पनि शासन व्यवस्था स्वीकार गर्दैनौँ भनेर हामीले अगाडि नै भनिसकेका छौँ। अनि अझै एउटा कुरा म तपाईँलाई भन्छु, हामी किन यो भूभागलाई, कसरी यो भूभागलाई बङ्गालको शासन अधिकारबाट चाहिँ अलग गराउन सक्छौँ भन्ने कुरा म तपाईँलाई यहाँनिर सानो बुँदा मात्रै राख्न चाहन्छु। यो कुराहरू सुनिदिनु होला। तपाईँहरू धेरै टाढा टाढाबाट आउनु भएको छ अनि सुनेर जति पनि तपाईँहरूको गाउँघरमा वरपर छरछिमेकमा साथीभाइहरू छन्, उनीहरूलाई पनि यो कुराहरू सुनाइदिनु होला। हाम्रो अझै पनि साथीहरू बिच बाटोमा अल्मलिरहेका छन्, सायद उहाँहरू आउँदा नआउँदा हाम्रो सभा पनि सकिसकेको हुनेछ। र जे जति तपाईँहरू आउनुभएको छ, यो कुरा बुझेर तपाईँहरूले आफ्नो गाउँघरमा भनिदिनु होला। सिक्किमको कुरामा सिक्किम दार्जिलिङ एकीकरण हुन्छ र हामी बङ्गालबाट यो भूभाग छुट्याउँछौँ भन्ने कुराहरू छ। अधिकांश मान्छेको मनमा चाहिँ अझै पनि यो कुरा क्या त रुमलिरहेको छ, सिक्किम मान्छ र सिक्किम त मान्ला जस्तो छैन, सिक्किम माने पो, यो कुराहरू छ त। परेको छ हामीलाई, दलेको छ हामीलाई, चाबुक लाग्छ हामीलाई, हामीले पो तत्परता देखाउनु पर्ने हो त। त सिक्किम किन मान्दैन? सिक्किमलाई कसैले सोधेको छ? हामीलाई लिन्छौ कि लिँदैनौ? यो भूभागको स्थिति यस्तो रहेछ, कसैले सोधेको छ? कुनै राजनीतिक पार्टीले दार्जिलिङको जनताको हितमा, पक्षमा एउटा प्रस्ताव लिएर सिक्किममा लगेको छ? त्यो प्रस्ताव चाहिँ एक्लो नेतृत्व होइन, एकल पार्टी होइन, तर सम्पूर्ण जनताको सहमतिमा हामीलाई बङ्गालले साह्रै दल्यो, साह्रै हेप्यो र हामी सिक्किममा जान्छौँ भनेर सबैको सहमतिमा कुनै दलले नेतृत्व दिएको छ र यो कुरा सिक्किमलाई सोधेको छ?
इक्जामै नदिकन पास हुन्छु र भन्ने कुरा छ। अब पहिले सुरु इक्जाम दिनु पर्यो, पास हुनु र फेल हुनुको कुरा भिन्दै हो। इक्जाम त दिउँ, बङ्गालसँग त दुई दुईपल्ट इक्जाम दियौँ त, बङ्गाल सरकारको परीक्षामा त दुई दुईपल्ट पो बस्यौँ त। एउटा सुभाष घिसिङको नेतृत्वमा, अर्को विमल गुरुङको नेतृत्वमा। अब सिक्किम मान्छ र भन्नेहरूलाई चाहिँ हामीले कसो भन्नु पर्ने रहेछ भनेर भन्दाखेरि बङ्गाल मान्यो र भन्नुपर्छ। बङ्गाल मान्यो? त्यही जनशक्ति, त्यही आवाज, त्यही अठोट, त्यही परिश्रम, त्यही सङ्कल्प लिएर चाहिँ सिक्किममा जाउँ त, सिक्किमलाई सोधौँ त, सिक्किमले कसरी हामीलाई मान्दैन, यो भूभाग हाम्रो हो भनेर कसरी उनीहरूले लिन मान्दैन? यो आज ठाडो प्रश्न, ठाडो चुनौती, जसले चाहिँ सिक्किम मान्छ र भनेर भन्छ, उनीहरूलाई यो हाम्रो सिक्किम दार्जिलिङ एकीकरण मञ्चको ठाडो प्रश्न हो। बङ्गाल मान्यो र भन्ने चाहिँ हाम्रो ठाडो प्रश्न हो। 8 मे एग्रिमेन्ट सिक्किममा भयो। सिक्किम भारतमा विलय भइसकिसकेपछि 8 मई 1975 सालमा केन्द्र सरकार र सिक्किम सरकारका प्रतिनिधिहरू, सिक्किमका प्रतिनिधिहरू बसेर एउटा एग्रिमेन्ट गरे। त्यसलाई 8 मे एग्रिमेन्ट भनेर इतिहासमा प्रसिद्ध छ। अनि हिजोअस्ति मात्रै पनि 8 मे एग्रिमेन्ट त्यहाँका सिक्किमका राजनीतिक दलहरूले, नागरिक समाजले धुमधामका साथ मनाए। किनभने त्यो 8 मे एग्रिमेन्टले चाहिँ सिक्किमको आफ्नो अधिकार चाहिँ सुरक्षित गरिदिएको छ। र त्यो अधिकारलाई हामीले के भन्छौँ? 371F। र 371F ले चाहिँ के गरेको छ? सिक्किमको अधिकार। र अब 371F चाहिँ सिक्किमको अधिकार, सिक्किमलाई भारत सरकारले विशेष अधिकार दिएको, स्पेसल स्ट्याटस, जसले सिक्किमको पुरानो कानुनहरू संरक्षण गर्छ, पुरानो कानुन जस्ताको त्यस्तै राखिदिएको छ, राजाको कानुन पनि जस्ताको त्यस्तै छ। र त्यो 371F मा चाहिँ के चाहिँ छ त? त्यसको H, 371F को H, जमा चाहिँ स्पष्ट रूपमा लेखिदिएको छ, कुनै पनि सम्पत्ति, कुनै पनि आस्ति जो सिक्किमको सरकारको अधीनमा थियो, अहिले विशेष प्रयोजनको लागि, विशेष कामको लागि सिक्किम राज्यदेखि बाहिर छ, त्यो सम्पत्तिमा पनि सिक्किमको अधिकार लाग्छ, सिक्किमको दाबी लाग्छ। सिक्किमको सम्पत्ति के हो त? सिक्किमको सम्पत्ति भनेको चाहिँ आफ्नो क्षेत्र हो। सिक्किमको सम्पत्ति भनेको उसको क्षेत्रभित्र रहेको दार्जिलिङको भूभाग हो। दार्जिलिङको भूभाग भन्दा तपाईँहरू अचम्म पर्नुहुन्छ होला। मैले अस्ति खरसाङमा पनि भनेँ, 1835 did of grant हुँदाखेरि यो पुलबजार, बिजनबारी, रेलिङ इस्टेट, कर्म इस्टेट भन्छ, त्यो चाहिँ ब्रिटिस सरकारलाई चाहिँ सिक्किमको राजाले चाहिँ दिएको थिएन। 1835मा जुन चाहिँ did of grant भयो, त्यसमा चाहिँ आजको कर्म इस्टेट, यहाँ बिजनबारी क्षेत्रबाट, रेलिङ क्षेत्रबाट हाम्रा धेरै आदरणीय दाजुभाइहरू, दिदीबहिनीहरू आउनुभएको छ, उहाँहरूको क्षेत्रलाई चाहिँ 1835मा चाहिँ इस्ट इन्डिया कम्पनीलाई चाहिँ स्वास्थ्य निवास सेनेटोरियम बनाउनुलाई चाहिँ सहमतिमा यो भूभाग परेको थिएन। त्यस्तै यहाँनिर तल फुपछिरिङदेखि लिएर गलीकोट भन्छ, माथि भोटे बस्तीको त्यो गुम्बा पनि लगायत सम्पूर्ण दार्जिलिङ भनिसकेपछि फाँसी देवा तराई भन्छौँ नि, त्यो फाँसी देवा भन्ने चाहिँ सिक्किमको छोग्यालले उसको अपराधीहरूलाई फाँसी दिने ठाउँ हो। र आस्ति सम्पत्ति भन्ने चाहिँ सिक्किमको चाहिँ यो हो। र 8 मे एग्रिमेन्टमा के हो आस्ति, लेफ्ट टेरिटोरी पनि भनेको छ, छोडिएको भूभाग पनि भनेको छ। त त्यो छोडिएको भूभाग चाहिँ कुन चाहिँ हो, के हो? कसै कसैले पनि खोजेको चाहिँ चाल पाइएन। राजनीतिक दलका नेताहरू, अघि हाम्रा मित्र बीके चाम्लीज्यूले भनिहाल्नुभयो, भुँडीको आन्दोलन मात्रै गरे उनीहरूले, भुँडी मात्रै हेरे, भूमि हेरेनन्। भूमि हेरेको भए उनीहरूले यो 8 मे एग्रिमेन्ट पनि हेर्ने थिए अनि 371F को H पनि हेर्ने थिए। अब जुन भूमि एडजर्टेड एरिया एक्ट अन्तर्गत बङ्गालको प्रशासनमा पसेको थियो, त्यो एक्ट रिपिल भइसकेपछि अब सिक्किमले 371F को H अन्तर्गत यो भूमि स्वतः उसको हो, स्वतः उसको, किनभने संविधानले मार्ग प्रशस्त राखिदिएको छ, बाटो खुल्ला छ, दाबी जनाउनु मात्रै बाँकी छ। अब सिक्किम मान्छ र भन्नुहुन्छ नि तपाईँहरू। यो कुरा लिएर तमाम सिक्किमका विज्ञ नेताहरू, राजनीतिक दलहरू, समाजका संस्थाका स्वयंसेवकहरूलाई सबैसँग कुराकानी गर्दाखेरि, ए, तपाईँले हामीलाई कहाँ इतिहास पढाइराखेको, के इतिहास भनिराखेको, हामीलाई थाहा छ नि दार्जिलिङ भूभाग हाम्रो हो भनेर। दार्जिलिङ भूभाग हामीले लिनु पायो भने त नि यो हाम्रो टाउको त नि ढुङ्गामा फुटाउँछौँ हामी। त्यस्तो पो त दार्जिलिङ त आमामामामा, कम्ती रिसोर्स छ, कम्ती रिसोर्स छ त्यहाँनिर, अकुत सम्पत्ति हो दार्जिलिङ त। तर त्यही दार्जिलिङमा मेरा पनि कुटुम्बहरू छन्, मेरा पनि सन्तानहरू छन्, मेरा पनि दाजुभाइहरू छन्, दुःख पाइरहेका छन्। उनीहरूको दुःख हटाउन हामी चाहन्छौँ। तर तपाईँहरू त सिक्किमसँग मिल्छु भनेर भन्नै हुँदैन। कसैले पनि सिक्किमसँग मिल्छु भनेर भन्नै हुँदैन तपाईँहरू। तपाईँ त गोर्खाल्यान्ड बनेको भनेकै छ। अब तपाईँहरू गोर्खाल्यान्ड भनिसकेपछि सिक्किम हाम्रो हो, हामीलाई फर्काइदियो भनेर हामीलाई कसरी भन्नु? हामी त भन्नै सक्दैनौँ। यो कुरा लिएर दिल्लीमा गयो भने तँ पग्ला भइनस्, तिमीहरू पग्ला भएनौ, दार्जिलिङको मान्छे त सिक्किमसँग मिल्छु भनेर भनेकै छैन त, गोर्खाल्यान्ड भनेर भन्दैछ त भनेर भने हामीले के जवाब दिनु? हामीलाई त पग्ला भन्छन्। फेरि तपाईँहरूको व्यवहार ठिक छैन, सिक्किम फर्काइदियो भने फेरि तपाईँहरू हामीलाई बाटो ढुकिहाल्नुहुन्छ, हामीलाई छाला काटिहाल्नुहुन्छ, हामीलाई डर पनि लाग्छ, तपाईँहरूको व्यवहार छैन। तमाम दार्जिलिङको जनता, नेता सबैले एउटा युनानिमस डेसिसन, सबैको सहमतिमा आएपछि सिक्किमसँग मिल्छु भनेर भन्नुहोस् त, हामी भोलि नै हाम्रो दार्जिलिङ माग्छौँ, कसले हामीलाई छेक्छ? यो कुरा आज म तपाईँलाई भन्दैछु। हामी अत्यन्त अत्यन्त तल्लो स्तरमा काम गरिरहेका छौँ, तर आज कतिपय कुराहरू खुलासा गर्नै पर्ने थियो, मैले खुलासा गरिदिएँ। जस्तो कि अघि भने जिटिएको प्रथम विरोध गर्ने हामी हौँ र आज यो कुरा म तपाईँलाई खुलासा गर्छु। यहाँका तमाम राजनीतिक दलहरूले, तमाम नेतृत्वहरूले चाहिँ सिक्किमसँग मिल्छौँ भन्ने भनिसकेपछि सिक्किम हामीलाई अँगाल्न तयारी छन्। यो कुराहरू म जिम्मेवारीसहित सिक्किम दार्जिलिङ एकीकरण मञ्चको यो डायसमा बसेर तपाईँहरूको अगाडि खुल्ला गर्दैछु। अनि उहाँहरू पनि आफ्नो पार्टीको, आफ्नो राजनैतिक स्वार्थको लागि एकीकरणको विरोध गरेको जस्तो गर्नुहुँदैछ, तर त्यो राजनीतिक विरोधले हाम्रो कुरा छेक्ने होइन, छेक्न सक्दैन। हाम्रो कुरा संवैधानिक कुराहरू। र मलाई माफ गर्नुहोला, यो कुराहरू भन्दा भन्दै पनि मैले कतिपय राजनीतिक दलका नेताहरूको नाम लिनुपर्छ, उहाँलाई चोट लाग्न सक्ला, आत्मग्लानि होला, सम्मानमा चोट पनि लाग्यो भने पनि मलाई माफी दिनुहोला। हामी कहिले पनि भूभागका लागि सोच्यौँ, भूमिका लागि सोच्यौँ, मैले अघि भने भुँडीको लागि मात्रै सोच्यौँ। हाम्रो आन्दोलन जहिले पनि भुँडीको लागि मात्रै भयो, भूमिको लागि भएन। दुःख लाग्छ, दुःख लाग्छ। अनि वारीपारी भन्ने कुरा छ, टिस्टा रङ्गीत। म भन्छु, यहाँनिर विभिन्न प्रकारले दोकान खोलेर चिनारीको नाममा, जातिको नाममा जनतालाई फेरि बहकाएर खाल्डोमा हालेर हाम्रो धेरै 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 समय नष्ट गरिदिएको छ। अब त्यस्तो नहोस्।
देवप्रकाश राई, स्वर्गीय देवप्रकाश राई गोर्खालीका नेता, उहाँको अभिष्ट, उहाँको इच्छा, उहाँको सपना डम्बरसिंह गुरुङ हुने मात्रै रहेछ भन्ने हामीले महसुस गऱ्यौँ। उहाँलाई डम्बरसिंह गुरुङ जत्तिकै मान सम्मान त्यो ओहदामा पुग्नु पाए उहाँलाई केही चाहिएन रहेछ भन्ने कुरो हाम्रो सिक्किम दार्जिलिङ एकीकरण मञ्चले को अध्ययनले त्यो बतायो। अनि सुभाष घिसिङलाई देवप्रकाश राई जत्तिको हुनु मात्रै उसको सोच रहेछ र देवप्रकाश राईभन्दा उसको सोच, देवप्रकाश राईले पाएका मान सम्मान भन्दा उसको सोच माथि थिएन रहेछ र सुभाष घिसिङ देवप्रकाश राईभन्दा माथि कहिले पनि उठ्न सकेनन्। विमल गुरुङको सोच सुभाष घिसिङसम्म मात्रै रहेछ, सुभाष घिसिङ जस्तै हुन पाए हुन्थ्यो, यत्तिको मैले सहुलियत पाए हुन्थ्यो, यत्तिको थर्काउनु पाए भन्ने हुन्थ्यो भन्ने मात्रै रहेछ। त्यस्तै गरेर भण्डारी, स्वर्गीय नरबहादुर भण्डारीको सोच एलडी काजी मात्रै हुने रहेछ, एलडी काजी जस्तो हुन पाए हुन्थ्यो भन्ने रहेछ। पवन चामलिङको सोच पनि भण्डारी जस्तै यत्तिको हुनु पाए त हुन्थ्यो नि भन्ने रहेछ। र गोलेको सोच पनि म त चामलिङ जस्तो हुन पाएँ भन्ने मात्रै रहेछ। यो भूभागको लागि, यो जातिको लागि यसो गर्नुपर्ने सोच भन्ने हामीले सिक्किम दार्जिलिङ एकीकरण मञ्चले यी नेताहरूमा हामीले देख्यौँ। उनीहरूको सोच एक आपसमा त्यतिसम्म जाने, त्यहाँसम्म मात्रै अडिने रहेछ। त्यसले गर्दाखेरि म भन्छु, यहाँनिर छ नि त, भन्दैछ नि त, रोड म्याप टु गोर्खाल्यान्ड, विश्वभरिको गोर्खाको लागि, भारतभरिको गोर्खाको लागि गोर्खाल्यान्ड हुनुपर्छ, गोर्खाको अस्तित्व, गोर्खाको चिनारी के के भन्ने कुरा आइरहेको छ, भारतभरिको गोर्खाहरू एक हुनुपर्छ। अरे पहिला सुरु वारिपारि र वारिपारिको गोर्खा एक हौँ त, त्यसमा पहल गरौँ न त। वारिपारि छेउछेउको चाहिँ टाढो टाढो, अनि भारतभरिको गोर्खाको लागि चाहिँ कति हो हुनै नसक्ने कुराहरू। मैले यति पनि भने, पहिला सुरु वारिपारि गोर्खाहरू एक गरेर देखाउनुहोस् त, त्यसपछि भारतभरिको गोर्खाहरू आउँछ, त्यस पछाडि विश्वभरिको गोर्खाहरू आउँछ। रोड म्याप टु गोर्खाल्यान्ड भन्नेहरूलाई मेरो ठुलो यो चुनौती पनि हो। पहिला सुरु तपाईँहरू गोर्खाको सुरक्षा चाहनुहुन्छ भनेदेखिलाई आफ्नो सुरक्षा बङ्गालमा कति छ त्यो थाहा छैन। आफै यहाँनिर बङ्गालमा आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो जनजीवन, यहाँ आफ्नै सुरक्षा कति छ, भारतभरिको गोर्खालाई सुरक्षा दिने यहाँनिर राजनीतिक दलहरू भन्छ। उनीहरूलाई पनि म भन्छु, पहिला सुरु वारी र पारीको गोर्खालाई सुरक्षा दिनुहोस्, त्यस पछाडि के हेरौँ त के हुन्छ। र सबैभन्दा सजिलो अर्काको घरमा ढुङ्गा हाल्नु नपर्ने, दाजुको कुरा नकाट्नु पर्ने, भाइलाई केही नभन्नु पर्ने सजिलो बाटो के हो? सिक्किम दार्जिलिङ एकीकरण। पारीलाई खुसुक्क गरेर बनाउन न। यहाँनिर जनताभन्दा राजनीतिक दल, अहिले 15वटा राजनीतिक दलहरू पुग्यो, तर यहाँनिर जनताका लागि केही काम गरौँ न, भूमिको लागि केही गरौँ भनेर एउटा राजनीतिक दल छैन। यसको मतलब के हो? उहाँहरू साँच्चै यो भूभागका लागि समर्पित हुनुहुन्छ? अनि मैले अघि भन्दै थिएँ, हाम्रो नेताहरूको सोच, तपाईँ हामीले जसलाई चाहिँ भर पऱ्यौँ, चामलिङले पो गरिदिन्छ होला, गोलेले पो गरिदिन्छ होला, सुभाष घिसिङले पो गरिदिन्छ होला, विमल गुरुङले गरिदिन्छ, उनीहरूको त सिलिङ उनीहरूको सोच छ, त्यहाँसम्म मात्रै पुग्ने हो। अब विमल गुरुङ पछाडि म त्यहाँनिर जिटिएमा बस्नु पाए हुन्थ्यो, त्यो सोच छ। अब गोले पछाडि सिक्किममा को तयारी छ, त्यतिमा सोच छ। यो भूभागका लागि वारिपारिलाई कसै भन्ने सोच मैले देखिनँ। तर हेर्नुहोस्, आज प्रत्येक बङ्गाली दाजुभाइहरूको घरमा, बङ्गाली समुदायमा प्रत्येक बङ्गालीले के सोच्छ, म प्रणब मुखर्जी कसरी हुनु, म भारतको राष्ट्रपति कसरी हुनु। आज प्रत्येक घरमा त्यो कुराहरू छ। प्रणब मुखर्जीले देखाइदियो नि त राष्ट्रपति भएर, भारतको राष्ट्रपति भएर। तर हाम्रो सोच चाहिँ म विमल गुरुङ बसेको ठाउँमा कसरी बस्नु, म चामलिङ बसेको ठाउँमा कसरी बस्नु, त्यति मात्रै छ। र यो सामाजिक चिन्ता गर्ने जिम्मा पनि तपाईँ हाम्रो हो। अनि मैले खुला भने, संवैधानिक रूपले हामी बङ्गालबाट छुटिसकेका छौँ। अब यो भूभागलाई आफ्नो अधिकार जमाउने, आफ्नो शासन लगाउने जिम्मा तपाईँ हाम्रो हो। अनि यसमा युनानिमस, सबैको सहमति चाहिन्छ। सिक्किम दार्जिलिङ एकीकरण मञ्चले मात्रै यो काम गर्न सक्दैन। र सिक्किम दार्जिलिङ एकीकरणले गर्दै गरेको काममा पनि सबै सबै तपाईँहरू जस्तो सरकारको जुठो नखाने, सरकारको जुठो खाएर झुटो नबोल्ने मानिसहरू, नेताहरूको यो भूमिलाई खाँचो छ। अनि हामी बङ्गालबाट छुटिसकेका छौँ, छुटिसकेका छौँ। केन्द्र सरकार पनि एउटा सूत्रको खोजीमा छ, सूत्र फर्मुलाको खोजीमा छ। बङ्गाललाई पनि नरिसाइकन, उसलाई पनि नाकमिक नगरिकन बङ्गाललाई पनि सहमति जनाएर यो कारणले दार्जिलिङलाई त सिक्किममा राख्नु पर्यो, यो कारणले भनेर चाहिँ केन्द्र सरकारलाई हामीले मनाउनु पर्यो। केन्द्र सरकारले फर्मुला दिनु पर्यो नि त। केन्द्र सरकारकोमा जान्छौँ जहिले पनि पार्टी भएर, पार्टी भएर गइराखेको हाम्रो स्थिति छ। जतिसुकै यहाँ पार्टी होस्, एमएलए त तिनटै मात्रै हो, एमपी त दुइटै मात्रै हो, पार्टी थुप्रो भएर के गर्नु? र बहुसङ्ख्याको आधारमा हाम्रो त्यो म्यान्डेट पनि के हुन्छ, अल्पसङ्ख्यामा परिसकेपछि राजनीतिक पार्टीहरूबाट, राजनीतिक नेतृत्वबाट कहिले पनि बङ्गालबाट हामी छुटिन सक्दैनौँ। यो हामी ठोकुवा गर्छौँ। राजनीतिक दलहरू ढाड थापिदिने हो, क्षेत्रीय दलहरू ढाड थापिदिने हो। त्यो ढाड चाहिँ राज्य सरकारको लागि, केन्द्र सरकारको लागि हो। अहिलेसम्म दार्जिलिङमा चलेको राजनीतिक परिपाटी यति मात्रै हो। यसपालि हामीले गम्भीर भएर सोच्नुपर्ने स्थिति छ। एब्जर्प्टिभ एरिया एक्ट रिपिल भइसक्यो र यो भूभागलाई बङ्गालको उपनिवेशबाट, उपनिवेश बनाउनुबाट कसरी जोगाउने, तपाईँ हामी सचेत जनता बनौँ, बुजुर्ग दाजुभाइहरू बनौँ, समाजका चिन्तनशील व्यक्तित्वबाट हामी यही अपेक्षा गर्छौँ। अनि भविष्यमा सबैलाई लगेर, आज उहाँहरूको अनुपस्थिति रह्यो होला, र भविष्यमा फेरि पनि सबैको सहमतिमा हाम्रो काम गर्ने अठोट छ। र सिक्किम दार्जिलिङ एकीकरण मात्र यस्तो सजिलो बाटो हो जसले हामीलाई बङ्गालबाट छुट्याउँछ। अनि त्यसमा तपाईँ हाम्रो कतिको प्रयास हुन्छ त्यसमा निर्भर गर्छ। र यति भन्दै फेरि पनि तपाईँहरूसँग भेट गर्ने अभिलाषा राख्दै म आफ्नो कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद।